अब भाइ बहिनीलाई देख्न मन लाग्छ, भाइलाई देख्न मन लाग्छ, बहिनीहरूलाई देख्न मन लाग्छ, जे जस्तो भए पनि घर आउनु।
16 वर्ष अगाडि लमजुङको बाहुन डाँडाबाट सम्पर्कविहीन आफ्नो आमाको साथमा आफ्नो बहिनी, दाई, हैन, भाइ सबै सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ।
भाइ
आफ्ना मान्छे हराएको पीडामा हुनुहुन्छ। आफूलाई जन्म दिने आफ्नो आमा भेटिने आशामा उहाँ अहिले चितवन भरतपुर यो 2081 साल वैशाखको 15 गते आउनु भएको छ। यो हाम्रो म्यासेज सबैसम्म पुर्याइदिन आग्रह गर्छु। दिदी नमस्कार है। हजुरको शुभ नाम?
सुषमा विक,
सुषमा विक। हजुरको आमाको नाम?
दिलमाया विक।
दिलमाया। कसरी सम्पर्कविहीन हुनुभयो आमा, याद छ?
लगभग म 10 वर्षको थिएँ मम्मी हराउँदाखेरि।
जम्मा 10 वर्षको।
अनि मम्मी हराउनु भयो, घरमा सानो सानो झगडा भइरहेको थियो। अनि झगडामा अनि मम्मी भाइ 10 महिना हुँदाखेरि हरायो। अनि कान्छी बहिनी 4 वर्ष अनि माइली बहिनी त्यही 7 वर्षको हुँदाखेरि हराउनु भयो। अनि त्यहाँदेखि खासै म बाबाले त खोज्नु भएको थियो, त्यही पहिला सुरुमा पत्रिकामा हाल्नुभएको थियो। अनि त्यहाँदेखि खासै बाबा विदेश जाने आउने गर्नुभयो, अनि खोज्नु भएन। अनि मिन्द्रासी विक, दिलमाया विक।
बाबाको नाम? आमाको नाम के रे? केही भन्नु। आमा कसरी त्यसो को को हराउनु भएको आमाको साथमा त्यतिखेर?
आमाको साथमा दुईटा बहिनी अनि एउटा भाइ अनि मम्मी।
अहिले पनि सम्पर्कमा कोही हुनुहुन्न
कोही हुनुहुन्न। मैले बिहादान गरेँ, बिहादान गरेर मेरो नानी बाबु श्रीमान आउनुभएको छ। अनि उहाँ अहिलेसम्म मैले केही कन्ट्याक्ट केही थाहा छैन कि मम्मीको के।
भनेपछि हजुरलाई माइत जाने भनेर पनि छैन कि के छ? बुवा हुनुहुन्छ?
माइत त बाबा हुनुहुन्छ, बाबाले अनि अर्को श्रीमती ल्याउनु भयो, उहाँले नि मलाई माया गर्नुहुन्छ। मम्मीले तपाईँको न्युज हेर्नुभएको थियो अनि मलाई नि कन्ट्याक्ट गर्नुभयो। अनि मम्मीले यस्तो यस्तो छ भनेर अनि मम्मीले भनेर मम्मी बिहान आउनुभएको थियो यहाँ हजुरआमा र मम्मी।
ए,
अनि उहाँले अनि उहाँसित पनि भेटेँ। अनि उहाँहरू जानुभयो। अनि तिमी नि बोल भन्नुभयो। अनि त्यहाँ
केही भन्न चाहनुहुन्छ आफ्नो आमालाई?
आफ्नो मम्मीलाई के भन्न चाहन्छु भने अब बाबाले जे जस्तो गरे पनि घरमा जे जस्तो भए पनि उहाँलाई आउनु, मसित फोन कन्ट्याक्ट गर्नु, भेट्नु। अब भाइ बहिनीलाई देख्न मन लाग्छ, भाइलाई देख्न मन लाग्छ, बहिनीहरूलाई देख्न मन लाग्छ, जे जस्तो भए पनि घर आउनु। मेरो चाहना त्यही छ, नानातिना छन्, भेट्न आउनु, देख्नु, त्यही चाहना।
आफूलाई जन्म दिने आफ्नो आमा अनि एउटै कोखबाट जन्मिएका आफ्ना दाइ भाइ दिदीबहिनी हराउँदाको पीडा कति हुन्छ। यतिका वर्ष भयो, 15-16 वर्ष बित्यो, कहाँ हो के हो केही अत्तो पत्तो छैन। त्यतिखेर मात्र 10 वर्षको हुनुहुँदो रहेछ। अहिले उहाँकै वैवाहिक जीवन सुरुवात भएर बालबच्चा एउटा आफ्नो परिवार छ, तर पनि आफूलाई जन्म दिने आमा जस्तो यो संसारमा कोही पनि हुँदैन। आज माइती सुनसान जस्तै भएको छ। हुन त हुनुहुन्छ, म आफूलाई माया गर्ने मान्छे त नभएको होइन, माया गर्नु भएकै छ, तर जुन हो आफूलाई संसारमा ल्याउने आमा नहुँदाको पीडा बेग्लै हुन्छ। त्यसकारण म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। हजुर अब त्यो कुनै परिवार बनाएर बस्नु भएको छ भने परिवार बिगारेर नै आउनु परेन। ठिक छ, बुवाले पनि यता बिहा गर्नु भएको छ, नगर्नु भएको होइन, तर छोराछोरीसँग सम्पर्कमा आइदिनुहोस्। छोरीलाई म यहाँ छु, पिर नमान भन्नुहोस्, बेला बेला भेट्ने गफ गर्ने बनिदिनुहोस्, ताकि यसले पनि ठुलो खुसी मिल्छ। तपाईँलाई यति आग्रह गर्छु कि परिवार ठुलो चिज हो, जे भयो भयो, विगत कोट्याएर अब त्यो कोट्याएर काम छैन, विगतलाई बिर्सेर वर्तमानसँग जुझ्नु नै जीवन हो। त्यसकारण तपाईँलाई बिन्ती गर्छु, छोरीको यो प्रगति हेर्नुहोस् त, बिहा भएको छ, नाति नातिना ज्वाइँ, कति राम्रो एउटा सुन्दर परिवार छ अहिले उहाँको। यो परिवार हेर्न पनि आइदिनुहोस्। हजुरलाई जन्म दिने, अब मेरो मम्मीलाई जन्म दिने आमा को रहेछ भनेर अहिले त यिनीहरू भन्ने बेला भएको छैन, अलि पछि भन्छन्। त्यो भन्दा यिनीहरूले पनि थाहा पाएन भने यिनीहरूको मन भक्कानिन्छ। जब यी सानसाना बालबच्चा बुझ्ने हुन्छन् नि, यिनीहरूले भन्छन्, अहिलेका बच्चा बच्चीले त खोइ त हाम्रो आमा आमा भन्छन्, कसरी भन्ने, उहाँलाई झन् गाह्रो हुन्छ। त्यस कारण हजुर सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 हो। जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा भए पनि सम्पर्कमा आउन आग्रह गर्छु। म प्रयत्न गर्छु है त। हस् हस्।